नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ मेरो सेयर एक्सपायर भएको छ अथवा तपाईले आइपिओ भर्दा भर्दै तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यस्तो खालको प्रब्लम आएको छ भने चाहिँ मेरो सेयर र डिम्याट एकाउन्ट चाहिँ कसरी घरमै बसेर तपाईले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म आज सिकाउन गइरहेको छु। तपाईले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मेरो युट्युब च्यानलमा चाहिँ तपाई नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल त साथीहरू, म अब तपाईलाई चाहिँ मेरो सेयर र डिम्याट चाहिँ कसरी रिन्यू गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम त साथीहरू, यहाँनिर तपाईले ब्राउजरमा गएर चाहिँ मेरो सेयर भनेर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले मेरो सेयर भनेर यसरी टाइप गर्नुहोस्। तपाईले एपबाट खोल्नु भएको छ भने चाहिँ एपबाट भन्दा पनि यताबाट ब्राउजरबाट गर्नुभयो भने सजिलो हुन्छ। र यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा पनि सेम प्रोसेस यसरी नै हो, यसरी नै गर्नुहोला। र यहाँनिर चाहिँ डिपिआइडी हान्नुहोस्, तपाईँको आफ्नो डिपिआइडी, मेरो ग्लोबल ब्याङ्कको हो, म ग्लोबल ब्याङ्कको हान्छु। र यहाँनिर तपाईँले आइडी हान्नुपर्ने हुन्छ, तपाईँले आफ्नो आइडी र पासवर्ड चाहिँ यहाँनिर हान्नुहोस्। मैले आफ्नो आइडी र पासवर्ड यहाँ हानेको छु र जस्ट लगइन गर्छु। लगइन गर्न बित्तिकै साथीहरू यस्तो खालको इन्टरफेस खोल्छ, तपाईँको लगइन हुँदैन, जुन चाहिँ तपाईँले यहाँनिर भनेको छ मेरो share account has been expired, renew your मेरो share account via online payment or visit your DP भनेको छ। यदि तपाईँ डिपीमा गएर गर्न पनि सक्नुहुन्छ, तर घरमै गर्न नसकिने हुनाले तपाईँ चाहिँ जानु पर्दैन। जस्ट प्रोसिडमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ई सेवाबाट गर्न सक्नुहुन्छ, खल्तीबाट गर्न सक्नुहुन्छ, प्रभु पेबाट गर्न सक्नुहुन्छ, आइएमई पेबाट गर्न सक्नुहुन्छ अथवा कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ साथीहरू। तर मैले आज चाहिँ तपाईँलाई चाहिँ तपाईँले जुनबाट गर्दा पनि हुन्छ, जुन तपाईँको आइडी छ त्योबाट गर्दा हुन्छ। र म चाहिँ आज तपाईँले ई सेवा, सबैले साथीहरूले चाहिँ ई सेवा चलाउने भावनाले ई सेवाबाट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। जस्ट ई सेवामा क्लिक गर्नुहोस्। ई सेवामा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ renew your account via online payment भनेर मेरो सेयर एक्सपायरी डेट चाहिँ तपाईँको अहिले हेरिसकेपछि यहाँनिर तपाईँको मेरो सेयर एक्सपायरी डेट देखाएको छ, डिम्याट एक्सपायरी डेट देखाएको छ। तपाईँको चाहिँ मेरो सेयरको एक्सपायरी डेट चाहिँ तपाईँको 2023 8/8 छ भने चाहिँ तपाईँको डिम्याट एक्सपायरी डेट छ 2081 3/31 छ। भनेपछि मैले चाहिँ डिम्याट रिन्यू गर्ने बेला भएको छैन, मेरो सेयर मात्रै रिन्यू गरे हुँदो रहेछ। तपाईँले चाहिँ मेरो सेयर र डिम्याट दुवै रिन्यू गर्ने छ कि छैन यहाँ डेट हेरेर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै म मेरो सेयर मात्र गर्छु, मेरो सेयरको 50 रुपियाँ लाग्छ, डिम्याटको 100 रुपियाँ लाग्छ। म चाहिँ मेरो सेयर मात्रै गर्छु। जस्ट प्रोसिडमा क्लिक गर्छु। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, ट्रान्जेक्सन डिटेलमा चाहिँ तपाईँको 50 रुपियाँ चाहिँ मैले तिर्नुपर्ने छ। यहाँनिर गएर तपाईँले चाहिँ आफ्नो चाहिँ ऊ हान्नुपर्ने हुन्छ, तपाईँको ई सेवाको आइडी हान्नुपर्ने हुन्छ। जस्ट म चाहिँ ई सेवाको आइडीको हान्छु। हेर्नुहोस्, तपाईँले आफ्नो नम्बर हान्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँको ई सेवाको यसरी हान्न सक्नुहुन्छ र यहाँनिर चाहिँ पासवर्ड हान्नुपर्ने हुन्छ तपाईँले। र जस्ट हानिसकेपछि अब चाहिँ तपाईँ लगइन गर्नुहोस्। सेभ गर्ने भन्छ तर म गर्दैन। यहाँनिर तपाईँलाई चाहिँ कोड आएको हुन्छ, त्यो कोड हान्नुपर्ने हुन्छ। तपाईँले जस्ट यहाँ कोड हान्नुभयो भने चाहिँ तपाईँले चाहिँ हुन्छ। मेरो यहाँ कोड आएको छ, म कोड हान्छु। यसरी कोड हान्न सक्नुहुन्छ। कोड हानेपछि कन्टिन्यू पेमेन्ट गर्नुहोस् र यहाँनिर तपाईँले चाहिँ सबै तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ तपाईँले चाहिँ हान्ने बेला चाहिँ तपाईँले आफ्नो नाम हान्नुपर्छ, फुल नाम चाहिँ मेरो चाहिँ हान्छु, कन्ट्याक्ट एड्रेस ठिक छ, ओके, जस्ट कन्टिन्यू गरिदिन्छु। युजर इन्फर्मेसन म यहाँनिर तपाईँको सम्पूर्ण डिटेल चाहिँ तपाईँ आएको छ, यो गर्न सक्नुहुन्छ। र मैले जस्ट कन्फर्म गर्दै देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँले सम्पूर्ण डिटेलहरू चाहिँ बोल आइडी नेम, त्यसपछि पैसा तपाईँले कति तिर्नु भएको, यसको सम्पूर्ण डिटेल चाहिँ यहाँ आइसकेको छ। यसलाई तपाईँले चाहनुभयो भने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ पिडिएफमा, नभए गो टु होम पेज गर्नुहोस् जस्ट। अब चाहिँ यहाँ हेर्नुहोस्, अब म चाहिँ लगइन गर्छु, खुल्छ कि खोल्दैन म ट्राई गर्छु। ग्लोबल ब्याङ्कको हो मेरो आइडी र पासवर्ड यहाँ रेडी छ, म लगइन गर्छु। हेर्न सक्नुहुन्छ अहिले मेरो आइडी चाहिँ फास्ट खोल्यो। तपाईँको प्रोसेस गर्न बित्तिकै चाहिँ तपाईँले चाहिँ यहाँ आइडी खोल्न सक्नुहुन्छ। यसरी खोल्नुहोस् र तपाईँले आफ्नो आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। धन्यवाद। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।